नमस्ते, म डाक्टर मनोज श्रेष्ठ, मुटु रोग विशेषज्ञ, पुरानो मेडिकल कलेज भरतपुरमा कार्यरत छु। आज म यहाँ तपाईँहरू समक्ष चाहिँ मुटु रोग सम्बन्धी केही कुराहरू को चर्चा गर्न लागिरहेको छु। यसमा चाहिँ विशेष गरेर यो चाडबाडको प्रसङ्गमा मुटु रोगीहरूले खानपानमा के कस्तो ध्यान दिनुपर्छ र अब गर्मी सकिएर जाडो मौसम पनि आउन लागेको छ, यो परिप्रेक्ष्यमा चाहिँ यो मुटु रोगका बिरामीहरूले र अरू आम सर्वसाधारणले मुटु रोगबाट बच्नको निम्ति के कस्तो कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने कुरामा केही कुरा प्रकाश पार्न गइरहेको छु। अब हाम्रो दसैँ भर्खरै सकियो र दोस्रो ठुलो चाड तिहार पनि लगभग लगभग आउनै लागेको छ। यो प्रसङ्गमा चाहिँ अब हाम्रो चाडबाडमा अलिकति हामीले चाहिँ खानेकुरामा अलिकति परिवर्तनहरू हुन्छ। यो प्रसङ्गमा चाहिँ अब मुटु रोगका बिरामीहरूले विशेष त के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा म केही कुराहरू भन्न चाहन्छु। जस्तै कि अब चिल्लो खानेकुराहरूको प्रसङ्गमा के भनिन्छ भन्दाखेरि जस्तो हाम्रो दैनिक रूपमा हामीलाई जति किसिमको जति क्यालोरी चाहिन्छ, जति शक्ति चाहिन्छ, त्यसको 30% चाहिँ यो फ्याटबाट चाहिँ प्राप्त गर्नुपर्छ। त्योभन्दा बढी फ्याट चाहिँ हामीले खानु हुँदैन भनेर भनिन्छ। चिल्लो पदार्थ, त्यसमा पनि चिल्लो पदार्थमा पनि दुई किसिमको छ, एउटा अनस्याचुरेटेड फ्याट भन्छ अनि अर्को चाहिँ स्याचुरेटेड फ्याट भन्छ। अनस्याचुरेटेड फ्याट भन्नाले हाम्रो जस्तो तेल भयो, भटमासको तेल, अनि सनफ्लावर ओइल, ओलिभ ओइल, यिनीहरू सबै अनस्याचुरेटेड ओइलहरू हो। स्याचुरेटेड ओइल भन्नाले हाम्रो जस्तो घिउ भयो, अनि त्यसपछि बोसो भयो, अनि तरहरू, यिनीहरू चाहिँ स्याचुरेटेड फ्याट भयो। अब हाम्रो खानपानमा चाहिँ स्याचुरेटेड फ्याटको अंश चाहिँ 10% भन्दा कम हुनुपर्छ। स्याचुरेटेड फ्याट चाहिँ हामीले धेरै खानु हुँदैन मुटुको लागि। त्यसमा पनि एउटा चाहिँ ट्रान्स फ्याट भन्ने हुन्छ, जस्तै हाम्रो बेकरी आइटमहरूमा, प्याकेजको फुडहरूमा, यो फ्रिजमा राखेको प्याकेटको खानाहरूमा चाहिँ ट्रान्स फ्याट पाइन्छ। त्यो चाहिँ मुटुको लागि त्यति राम्रो हुँदैन। त्यो चाहिँ सकेसम्म 1% भन्दा पनि कम खानुपर्छ भनेर चाहिँ भनिएको छ, अथवा त्यसलाई सकेसम्म एभोइड नै गर्नुपर्छ, त्योबाट टाढा नै रहनुपर्छ। भन्नाले सकेसम्म चिल्लो पदार्थमा चाहिँ हामीले अब विशेष गरी मुटु रोगीहरूले खानुपर्ने चाहिँ स्याचुरेटेड भन्दा पनि अनस्याचुरेटेड फ्याट, पोली अनस्याचुरेटेड फ्याट, जसमा चाहिँ हाम्रो सनफ्लावर ओइल, भटमासको ओइल, ओलिभ ओइलहरू यिनीहरू पर्दछ। यिनीहरू यस्तो किसिमको तेलहरू चाहिँ प्रयोगमा ल्याउनुपर्छ। स्याचुरेटेड फ्याट, यो ट्रान्स फ्याट जस्तो कि अब यो बेकरी आइटम भयो, घिउ, अनि त्यसपछि यो डाल्डा घिउहरू, यस्तो चाहिँ सकेसम्म एकदमै एभोइडिङ गर्नुपर्छ। अनि हाम्रो जस्तो अब क्यालोरी हामीलाई जति चाहिन्छ दैनिक, त्यसको चाहिँ 30% भन्दा बढी चाहिँ हामीले फ्याट चाहिँ खानु हुँदैन, किनभने ब्यालेन्स डाइट भनेको मुटु रोगीको लागि धेरै इम्पोर्टेन्ट हुन्छ। अब अर्को एउटा फ्याट सँगसँगै आउने कुरा चाहिँ एउटा कार्बोहाइड्रेट भन्छ, जस्तै सुगर पनि भन्छ होइन। अब सुगरमा हाम्रो विभिन्न किसिमको कार्बोहाइड्रेटमा चाहिँ खानेकुराहरू छ, जस्तै अब हाम्रो भात भयो, रोटी भयो, अनि अब चिनी भयो, यस्तो विभिन्न किसिमको माध्यमहरूबाट हामी कार्बोहाइड्रेट पाइन्छ। अब प्योर सुगर, जसलाई चाहिँ हामी फ्री सुगर भन्छौँ, जस्तो हाम्रो चिनी भयो, चक्लेट भयो, अनि त्यसपछि सिरपहरू भयो, अनि त्यसपछि एनर्जी ड्रिङ्कहरूमा पाउने जुन फ्री सुगरहरू, यिनीहरू चाहिँ हामीले सकेसम्म चाहिँ कम गर्नुपर्छ। फ्री सुगर चाहिँ युजली के भन्छ भन्दा जति हाम्रो चाहिँ हामीलाई चाहिँ एनर्जी रिक्वायरमेन्ट छ त्यसको चाहिँ 10% भन्दा कम, अझ भनौँ न 5% भन्दा कम गर्न सक्यो भने चाहिँ राम्रो। जस्तो अब यो हाम्रो सुगरहरूमा चाहिँ जुन हामी चिनीमा राख्छौँ सुगरहरू भयो, हाम्रो चाहिँ यो एनर्जी ड्रिङ्क्सहरू, यिनीहरू कुराहरू चाहिँ प्रायः जस्तो चाहिँ एभोइड नै गर्नुपर्छ, किनभने फ्री सुगर जुन प्योर सुगर हो त्यसले चाहिँ राम्रो चाहिँ गर्दैन। बरु अलिकति र कार्बोहाइड्रेट जस्तै अब गहुँको पिठोहरू भयो, अनि चामलहरू, यस्तो कुराहरू ठिकै हुन्छ, तर फ्री सुगरहरू चाहिँ युजली लिनु हुँदैन। अब अलिकति अर्को जस्तै नुनमा पनि केही कुराहरू छ। नुन चाहिँ हाम्रो अब कस्तो हुन्छ भने नेपाली समाजमा चाहिँ मोटामोटी अलिकति बढी नुन खाने नै प्रचलन छ। जस्तै हाम्रो अब दैनिक एउटा स्टडीमा चाहिँ के थाहा भएको छ भन्दा हामी चाहिँ दैनिक रूपमा 9देखि 10 ग्राम, 11-12 ग्रामसम्म चाहिँ नुन खाँदा रहेछौँ। तर हाम्रो शरीरलाई कति नुन चाहिन्छ भन्दाखेरि हाम्रो शरीरलाई युजली 5 ग्रामभन्दा कम नुन खाए पुग्छ। त्यसमा पनि 5 ग्राम नुनमा चाहिँ युजली सोडियम भन्छ, त्यो चाहिँ 2 ग्रामभन्दा कम हुन्छ। त्यो त्यतिको नुन खाए पुग्छ। जस्तै अब नुन भन्नाले हामीले तरकारीमा हाल्ने नुन मात्र होइन, जस्तै हामीले बाहिर खानेकुरा जुन हामी किनेर खान्छौँ प्याकेटको खानेकुराहरूमा पनि मिसिएको नुनहरू हुन्छ, हाम्रो ससेसहरू विभिन्न खानेकुराहरूमा पनि नुन मिसिएर आउँछ। ती सबै कुराहरू क्यालकुलेट गर्दाखेरि चाहिँ युजली हाम्रो 5 ग्रामभन्दा कम नुन खायो भने चाहिँ राम्रो। जस्तै नुन बढी खायो भने चाहिँ हामीलाई चाहिँ उच्च रक्तचाप हुने, जसको कारणले गर्दाखेरि चाहिँ अब पक्षघातहरू हुने, मुटु सुन्निने विभिन्न किसिमको रोगहरू चाहिँ देखिन थाल्छ। त्यही भएर नुनमा चाहिँ हामीले चाहिँ कमी नै गर्नुपर्छ। अनि अब ब्यालेन्स डाइटको कुराहरू आउँछ। ब्यालेन्स डाइटमा चाहिँ प्रोटिन, कार्बोहाइड्रेट, फ्याटहरू भयो। अब प्रोटिन चाहिँ 30देखि 40% अनि फ्याट चाहिँ 30%भन्दा मुनि, अनि बाँकी चाहिँ कार्बोहाइड्रेटबाट चाहिँ सप्लिमेन्ट गर्नुपर्छ। अनि छुटाउनै नहुने कुरा चाहिँ हाम्रो कस्तो भने यो हाम्रो फलफुल र भेजिटेबल्स जुन भन्छ नि, त्यो चाहिँ हाम्रो शरीरको लागि धेरै नै महत्त्वपूर्ण छ। जस्तै अब हाम्रो जुन खानाको भागहरू छ त्यसमा चाहिँ एटलिस्ट 5 भागको 1 भाग चाहिँ फलफुल तथा यो भेजिटेबल्सहरू चाहिँ हुनुपर्छ, जसबाट चाहिँ हामीलाई चाहिँ जति हाम्रो शरीरमा मिनरल्सहरू चाहिने हो, फाइबर्सहरू चाहिने हो, त्यो चाहिँ पूर्ति हुन सकोस्। त्यही भएर अब जस्तो हाम्रो अब झट्ट अब फलफुलहरू त्यस्तो तरकारीहरू खाइहाल्ने जस्तो बानी पनि नहुन सक्छ। त्यही भएर अब कस्तो बानी गर्नुपर्छ भने हरेक खानेकुराहरूसँग सलाद खाने, दिनमा एटलिस्ट एक दुईवटा चाहिँ सिजनल खानेकुराहरू खाने, त्यो कुराहरूमा विचार गर्न सक्यो भने चाहिँ हाम्रो शरीर चाहिँ धेरै हदसम्म चाहिँ ठिक रहन सक्छ। अब खानपान सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के हो भने चाहिँ शारीरिक व्यायामहरू पनि हाम्रो शरीरको लागि धेरै आवश्यक छ। किनभने जति हाम्रो इनर्जी हामीले चाहिँ खानेकुराबाट प्राप्त गर्छौँ त्यति नै हामीले इनर्जी चाहिँ प्रयोग गर्नुपर्छ। अब खानेकुरामा हामीले धेरै क्यालोरीहरू प्राप्त गरिरहेछौँ तर हामीले चाहिँ त्यसलाई प्रयोग गरिरहेको छैनौँ भने सामान्यतया त्यो सबै हाम्रो शरीरमा चाहिँ बोसोयुक्त चिज भएर जम्मा हुन्छ, कलेजोमा जम्मा हुन्छ, मुटुमा जम्मा हुन्छ, पेटमा जम्मा हुन्छ, जसले चाहिँ मोटोपन अनि उच्च रक्तचाप अनि अब सुगर यस्तो विभिन्न किसिमको रोगहरू चाहिँ त्यसबाट निम्तिन सक्छ। त्यही भएर शारीरिक व्यायाम र खानेकुरालाई चाहिँ सकेसम्म ब्यालेन्स राख्नुपर्छ। अर्को शब्दमा भन्नुपर्दा हामी जति पनि क्यालोरी खान्छौँ, जति पनि यो खानेकुरा खान्छौँ, त्यो चाहिँ हाम्रो जति शारीरिक व्यायामहरू हुन्छ, जति प्रयोग हुन्छ, त्योसँग चाहिँ सकेसम्म चाहिँ ब्यालेन्स्ड राख्नुपर्छ। र यति विभिन्न कुराहरूमा ध्यान दिन सक्यो भने मेरो विचारमा स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। अब अलिकति छोटकरीमा चाहिँ अब जस्तै हाम्रो अब तिहार पनि लगभग लगभग आउन लाग्यो। तिहारपछि त अब जाडो महिना पनि सुरु हुन्छ। सबै अब हिमाल पहाड तराई नेपालभरि नै जाडो महिना सुरु हुन्छ। यो जाडो महिनामा पनि विशेष त मुटु रोगीहरूले चाहिँ विशेष ध्यान दिनुपर्छ। हार्ट फेलियर भन्ने एउटा रोग हुन्छ जसमा चाहिँ मुटु कमजोर हुन्छ। मुटुले चाहिँ जस्तै अब नर्मली मुटुले चाहिँ 60-70% काम गर्छ भने हार्ट फेलियरका रोगीहरूको मुटुले चाहिँ जस्तै 50%, 40%, 30% कम काम गरिरहेको अवस्था हुन्छ। त्यही भएर विशेष त हार्ट फेलियरको पेसेन्टहरूले चाहिँ जाडो महिनामा विशेष ध्यान दिनुपर्छ। अब जति पनि हार्ट फेलियरका बिरामीहरू हस्पिटलमा भर्ना हुन आउने स्थिति आउँछ त्यो चाहिँ गर्मी महिनाभन्दा जाडो महिना बढी हुन्छ। किनभने जाडो महिनामा चाहिँ हार्ट फेलियरको बिरामीहरूमा चाहिँ फोक्सोमा पानी भरिने एउटा कन्डिसन हुन्छ जसलाई चाहिँ हामी पल्मोनरी इडिमा भन्छौँ। त्यस्तो कन्डिसन हुने चान्सेसहरू चाहिँ बढी हुन्छ र त्यो चाहिँ चिसो मौसमसँग डाइरेक्टली सम्बन्धित हुन्छ। त्यही भएर यो हार्ट फेलियरका बिरामीहरू, मुटुरोगका बिरामीहरूले चाहिँ सकेसम्म चाहिँ चिसो मौसमबाट जोगिनुपर्छ। जस्तो चिसो मौसम भन्नाले चाहिँ यो अब डाइरेक्ट अब चिसो हावामा नबस्ने, एसीको हावामा चाहिँ नबस्ने, फ्रिजको खानेकुराहरू नखाने, सकेसम्म आफूलाई चाहिँ न्यानो कपडाले ढाकेर राख्ने अनि आफूलाई चाहिँ डिहाइड्रेसन हुनुबाट जोगिने। कस्तो हुन्छ भने अब जाडो महिनामा कहिलेकाहीँ हामी अब पानी पनि कम नै खान्छौँ, हाम्रो शरीरमा चाहिँ डिहाइड्रेसन पनि भइरहेको हुन्छ। त्यो कुराहरू पनि विचार गर्नुपर्छ। पानी पनि ब्यालेन्स्ड रूपमा चाहिँ हामीले चाहिँ जाडो महिनामा खानुपर्छ। अनि अर्को कुरा चाहिँ जस्तो जाडो महिनामा चाहिँ हाम्रो जस्तो इन्फ्लुएन्जा, फ्लू भन्छ जुन रुगाखोकी यस्तो फैलिने सम्भावना पनि एकदम बढी हुन्छ। त्यही भएर सकेसम्म यस्तो खालको यो रुगाखोकी अनि यो फ्लू इन्फ्लुएन्जाहरूबाट जोगिनको लागि चाहिँ सकेसम्म हुलमुलमा नजाने, अनि त्यसपछि धेरै धुवाँ धुलोमा नबस्ने, चिसोबाट जोगिने। अहिले त अब कोरोनाको एउटा कहर पनि चलिरहेको छ, सकेसम्म मास्क लगाएर बस्ने बाहिर जाँदा पनि, त्यो कुराहरूमा विचार गर्न सक्यो भने फ्लू इन्फ्लुएन्जाहरूबाट जोगिन सक्छ। अनि अब मुटु रोगीका बिरामीहरूले चाहिँ एउटा विशेष कुरामा के भन्छ भने हाम्रो एउटा इन्फ्लुएन्जा भ्याक्सिन भन्ने पाइन्छ।
बजारमा चाहिँ इन्फ्लुएन्जा भ्याक्सिन भनिन्छ, त्यो भ्याक्सिन चाहिँ विभिन्न ब्रान्डको नामबाट आउँछ। अहिले नेपाल सरकारले निःशुल्क त दिएको छैन, किनेर लगाउनु पर्दाखेरि चाहिँ 1500देखि 1700 रुपियाँ जति पर्छ। त्यो चाहिँ हरेक साल मुटु रोगीहरूले चाहिँ लगाउन आवश्यक छ र त्यो चाहिँ अमेरिकन हार्ट एसोसिएसनले पनि सिफारिस गरेको छ, ताकि चाहिँ यो मुटु रोगका बिरामीहरूलाई चाहिँ यो फ्लू, इन्फ्लुएन्जा जस्तो रोगहरूबाट चाहिँ बचाउन सकियोस्। अब इन्फ्लुएन्जा फ्लू भएपछि मुटु रोगीका बिरामीहरूलाई निमोनिया हुने चान्स पनि त्यत्तिकै बढी हुन्छ। त्यही भएर त्यो कुराहरूमा विचार पुर्याउनु चाहिँ पर्छ। अब मुटुको रोगहरू धेरै थरीका हुन्छन्। कुनै वंशाणु रोगहरू हुन्छन्, कुनै बाथ मुटु रोगहरू पनि हुन्छ, कुनै चाहिँ खानपानहरूसँग सम्बन्धित हुन्छ। साधारणतः विभिन्न खालको लक्षणहरू जस्तै अब सास फेर्न चाहिँ गाह्रो हुनु, अनि त्यसपछि सिधा पल्टिँदाखेरि जस्तै हामी सुत्ने पोजिसनमा पल्टिँदाखेरि चाहिँ सास फेर्न गाह्रो भएर बसेर उठेर बस्नुपर्ने अवस्था आउनु, अथवा चाहिँ हिँड्दाखेरि छाती दुख्नु, अनि त्यो दुखेको छाती चाहिँ टक्क अडिएर बस्दाखेरि अथवा आराम गर्दाखेरि निको हुनु, अथवा चाहिँ अलिकति हिँड्दाखेरि भर्याङ चढ्दाखेरि सास फुल्नु, अथवा चाहिँ मुटुको धड्कन चाहिँ एकदम फास्ट भए जस्तो हुनु, तेज हुनु, अथवा खुट्टा सुन्निनु, पेट सुन्निनु, यी विभिन्न लक्षणहरू चाहिँ मुटु रोगका लक्षणहरू हुन्। ती यस्ता किसिमका लक्षणहरू आफूमा छ, आफूमा शङ्का लाग्यो भने चाहिँ मुटु रोग विशेषज्ञकोमा गएर एकचोटि चाहिँ मुटु सम्बन्धी चेक जाँच गर्न चाहिँ आवश्यक हुन्छ। म पुरानो मेडिकल कलेजमा चाहिँ विगत 3 वर्षदेखि कार्यरत छु र यहाँ हामी चाहिँ मुटुसँग सम्बन्धित सबै कामहरू हामीले यहाँ गरिरहेछौँ। इसिजी, इको, होल्टर, टिएमटी यो हाम्रो क्लिनिकल कार्डियोलोजी अन्तर्गत पर्छ भने, अनि यो इन्टरभेन्सनल कार्डियोलोजीमा चाहिँ हामीले यो एन्जियोग्राफी, स्टेन्ट जालीहरू हाल्ने, एन्जियोप्लास्टी, पेसमेकरहरू हाल्ने, मुटुको प्वालहरू टाल्ने यस्तो कुराहरू चाहिँ हामीले नियमित रूपमा चाहिँ गरिरहेका छौँ।